एकैछिनमा हेर्दा हेर्दै वा शीतल त शीतल फिल भएको छ हैन। ओहो ल हेर्नुहोस् त एक हावाहुरी चलेको छ। बहुजातिय खेल मैदान अत्यन्त गजबले तीव्र गतिमा निर्माण भइरहेको छ र वास्तवमै भन्नुपर्दा एउटा इच्छा र चाहना भयो भने नहुने त कुरै रहेनछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभावहरू। किन देखिरहनु भएको छ, आधी जति त पुरेर आइसकेको रहेछ। अब यसलाई फिलिङ गर्नुपर्ने छ र फिलिङ गरेर यसलाई चाहिँ तपाईँको कस्तो भने यहाँबाट चाहिँ यो चाहिँ तपाईँको अब अत्यन्त सुन्दर खेल मैदान बन्दैछ र यहाँ देखिरहनु भएको छ।
गर्नु त काम त 21 गतेदेखि गरेको, हाम्रो यो मिसकिटी बोक्ने कार्य चाहिँ 23 गतेदेखि गरेको।
हजुर हजुर
अनि हिजो फेरि हाम्रो बिहान तेल हाल्नु पठाएको, तपाईँको पेट्रोल पम्प छेउमा पुगेपछि त्यो रेडी वाटर पड्केर क्या तपाईँको त्यो बनाउँदा हिजो दिउँसोभरि अनि अघि 12 बजीसम्म लाग्यो।
हजुर
अनि अहिले हाफ बेलादेखि चाहिँ हामी काम सुरु गर्दैछौँ।
भनेपछि
मैदान यो अब हाम्रो अहिले यो खोलाबाट मिस्किटी लिएर हाम्रो यो लेभलिङ हुँदैछ, फिलिङ गरेर, माटो फिलिङ गरेर।
हजुर
त्यस पछाडि यसमाथि फेरि त्यो राम्रो माटो हालेर त्यसलाई पेलेर त्यसपछि झार रोप्ने भन्ने चाहिँ हाम्रो कुरा छ। अहिलेसम्म काम अब भयो।
यो म जुन उभिएको छु यो धरातलसँग ठ्याक्कै मिल्ने गरी यो तल जुन अहिले टिप्परले माटो खनाएको ठाउँबाट सिधा यसलाई चाहिँ फिलिङ गरेर यसलाई
मेरो व्यक्तिगत तर्फबाट 10,000 यो गनेर 1 2 3 4 5 6 7 8 9 10, 10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
एकछिन है सानो, 10,000 होइन, 10,005 रुपियाँ भयो भने हुन्छ, शून्य भयो नि त।
ए 5 रुपियाँ, 5 रुपियाँ छ कि त?
शून्य भयो। ए यहाँ छ, ल
ल ल 10,000,
हो
शून्य भयो नि त,
ल ल 10,005
5 रुपियाँ।
हजुर।
मैले चाहिँ उहाँलाई।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र म यतिखेर तपाईँहरूलाई यो दृश्य, मेरो पछाडिको दृश्य देखेर पनि थाहा पाइसक्नु भएको छ म कहाँ छु भन्ने बारेमा। र बहुजातिय खेल मैदानमा छु यतिखेर धरान 5 को। सामान्य प्र्याक्टिस गर्ने, अभ्यास गर्नेसम्म पनि खेल मैदान नहुँदाखेरि यहाँ चाहिँ एउटा नयाँ अभियान सुरु भएको छ, एक घर 100 रुपियाँ अभियान। यहाँबाट यो खेल मैदान सुरु भइरहेको छ, जुन चाहिँ नगरको 3 लाख बजेटबाट सुरु भएको यो खेल मैदान। र अर्को कुरा भनेको चाहिँ अत्यन्त ऐतिहासिक कुरा के भन्न चाहन्छु भने यो ठाउँमा शिलान्यास गरेको 1 घन्टाभित्रमा काम सुरु भएको थियो र त्यतिखेर मैले यहाँलाई त्यो दृश्य देखाएको थिएँ। र आज के छ त यहाँको पछिल्लो अवस्था भन्ने बारेमा जानकारी दिनका लागि यतिखेर म उपस्थित छु। यहाँले देखिरहनु भएको छ माटो निकै उठाइसकेको छ र केही दिन भएको छ। र यो चाहिँ धरान 5 को बहुजातिय खेल मैदान अत्यन्त गजबले तीव्र गतिमा निर्माण भइरहेको छ। र वास्तवमै भन्नुपर्दा एउटा इच्छा र चाहना भयो भने नहुने त कुरै रहेनछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो दर्शक महानुभावहरू। किनकि आज यो खेल मैदान बनिरहेको छ। हिजो यो विवादित जग्गा थियो अथवा विवादित ठाउँ थियो, आज यति सुन्दर यति राम्रो खेल मैदान भइरहेको छ धरान 5 को लागि। र मेयर हर्क साम्पाङले शिलान्यास गरेको केही समय लगत्तै यहाँनिर चाहिँ काम सुरु भएको थियो र अहिले पनि निरन्तर यो अँधेरी खोलाबाट यसरी मिसगिटी को उत्खनन गरेर यहाँ ल्याइँदैछ र यो आफ्नो वडाको, यो आफ्नो ठाउँको खेल मैदानमा यसरी काम भइरहेको म यहाँलाई देखाउँछु। यहाँ अहिले एउटा टिप्पर आइपुग्यो र नजिकै छ टिप्परले ल्याएर यहाँ खन्याउने क्रम रहेको छ। र यसलाई फिलिङ गर्दाखेरि चाहिँ तपाईँको कस्तो हुनेछ भन्दा यहाँ नजिकै भएकोले पनि यति छिटो काम भएको, नत्र टाढाबाट ल्याउनु पऱ्यो भने त कति टिप्पर लाग्ने थियो है। र अहिलेसम्मको के कति कामहरू भइरहेको छ भन्ने बारेमा म जानकारी दिनका लागि यतिखेर हाम्रो धरान 5 का वडा अध्यक्ष मनप्रसाद लिम्बू यो ग्राउन्डमै देखिरहेको छु, यतातिर हुनुहुन्छ। उहाँकै प्रत्यक्ष निगरानीमा यसरी हुने गर्छ। यो काम भइरहेको छ, निरन्तर जारी रहेको छ। यहाँ देखिरहनु भएको छ आधी जति त पुरेर आइसकेको रहेछ। अब यसलाई फिलिङ गर्नुपर्ने छ र फिलिङ गरेर यसलाई चाहिँ तपाईँको कस्तो भने यहाँबाट चाहिँ यो चाहिँ तपाईँको अब अत्यन्त सुन्दर खेल मैदान बन्दैछ र यहाँ देखिरहनु भएको छ। यसरी निरन्तर निरन्तर काम भइरहेको छ। मानव अहिलेसम्म यो अँधेरी खोला देखाउँछु म यहाँलाई। यो यहाँनिर एउटा जेसिबी दुईटा टिप्पर छन्, निरन्तर काम भइरहेको छ। दुईटा टिप्परले यसरी खोलाबाट उत्खनन गरेर ओसारिरहेको छ र यहाँ एउटा सानो च्यानल बनेको छ। अहिलेसम्म यत्रो उत्खनन गर्दा त्यति थोरै मात्रै काम भइरहेको रहेछ, यो च्यानल भइरहेको रहेछ। मलाई त लाग्छ यो माथि यता बाहिर हेर्दाखेरिको चाहिँ अत्यन्त धेरै नै भयो भन्ने लाग्छ, तर त्यो रहेनछ। र यता देखिरहनु भएको छ, यस्तो छ अवस्था। हेर्नुहोस् कुमार बाबु यो है, ओहो ल, अत्यन्त सुन्दर खेल मैदान बन्दैछ। यतिखेर हाम्रो यो बहुजातिय खेल मैदानको संयोजक हुनुहुन्छ, निर्माण समिति संयोजक हाम्रो लक्ष्मी लिम्बू। हजुर नमस्कार, कति दिन भयो?
नमस्कार। हामी अब गर्नु त काम त 21 गतेदेखि गरेको, हाम्रो यो मिस्किटी बोक्ने कार्य चाहिँ 23 गतेदेखि गरेको।
हजुर हजुर
अनि हिजो फेरि हाम्रो बिहान तेल हाल्नु पठाएको, तपाईँको पेट्रोल पम्प छेउमा पुगेपछि त्यो रेडी वाटर पड्केर क्या तपाईँको त्यो बनाउँदा हिजो दिउँसोभरि अनि अघि 12 बजीसम्म लाग्यो।
हजुर।
अनि अहिले हाफ बेलादेखि चाहिँ हामी काम सुरु गर्दैछौँ।
भनेपछि निरन्तर काम भइरहेको छ, धेरै काम अगाडि बढ्यो है।
हजुर हजुर। खै
मेसिनले अलिकति धोका नदिएको भए आज।
आज निकै माथि माथिसम्म आइपुग्थ्यो, अनि त्यही भएर चाहिँ अब मेसिनरी चिज हो, त्यस्तै हुँदो रहेछ, के गर्ने अब।
हजुर, अहिलेसम्म कति टिप्पर आइसक्यो?
त्यो त तपाईँको 229 हिजोसम्म, अस्तिको दिनसम्म चाहिँ 230सम्म 29सम्म आएको थियो।
हजुर
अनि त्यो आज त्यो जुन टिप्नु लाउने भाइ पनि आज काम हुँदैन होला भनेर चाहिँ बाहिर गएको छ, उहाँ पनि आउँदैछ। लगभग आज अहिले कति बोको, म पनि भर्खर आइपुगेँ होइन, मेरो पनि 230 त अस्तिकै दिनको।
हजुर, 200 ओभरै भइसक्यो, अस्तिको दिनै भयो।
हजुर हजुर,
भनेपछि 230ले त्यति भयो भने अब त्योभन्दा बढी यहाँ लाग्ने रहेछ।
लाग्छ लाग्छ। तपाईँको यो बाटोको एरिया यो खाली छ है, अब यो क्षेत्र यो यसको माथि खाली नै छ होइन, पर पर कुना कुना छ होइन, अनि यता छ लगभग यो बिचमा चाहिँ पर्दैन त्यो यो यता गर्दा लाग्छ अझै, टन्नै लाग्छ अझै।
हजुर हजुर। भनेपछि यो तपाईँहरूको यो एउटा नयाँ अभियान, एक घर 100 रुपियाँ अभियान, यो चाहिँ कसरी भइरहेछ अहिले चाहिँ? तपाईँहरू सङ्कलन पनि गर्दै हुनुहुन्छ कि छैन?
सङ्कलन भन्दा पनि मैले पनि अब जति सक्दो आफूले टाइम त दिइरहेको छु होइन। सबभन्दा धेरै चाहिँ यहाँ मलाई चाहिँ अलिकति सहयोगको रूपमा होइन, हाम्रै टिममा सदस्य भए पनि हाम्रो मिसेक भतिजले होइन चिठी बनाएदेखि चाहिँ सबै पुऱ्याउने होइन, कसलाई कति कति वितरण गर्यो सबै भतिजले नै अहिले गरिरहेको छ। मलाई एकदम धेरैभन्दा धेरै सहयोग गरिरहेछ होइन। अनि त्यही भएर चाहिँ अब दिने क्रम जारी छ होइन। अनि आज चाहिँ हाम्रो वडाध्यक्षज्यूले मैबाट सुरुवात गर्छु होइन, मैले बोलेको कुरा पुरा गर्छु भनेर चाहिँ अहिले वडाध्यक्षज्यूले त्यही आज हस्तान्तरण गर्ने भन्ने पनि कुरो छ।
भनेपछि आज केही हुँदैछ यहाँ है? हजुर हजुर
त्यही भएर पनि आज उहाँ अघि आएर बसिरहनु भएको रहेछ होइन।
हजुर हजुर। अब यो खोलामा यत्रो मिसगिटी त ल्याइयो, तर खासै क्यानल त्यो खनेको हेर्दा त कति नै ल्याए जस्तो देखिन्न है।
हजुर हजुर, कति पनि देखिँदैन ल्याएको त।
भनेपछि अब यहीबाट धेरै पुग्ने रहेछ है।
पुग्छ पुग्छ। हजुर।
तपाईँको अनुभवमा यो सम्पन्न गर्न कति समय लाग्ला अब लक्ष्मी सर?
अब हामीले त मैले अस्ति पनि भनिरहेको छु होइन, हामीले यो यसको चाहिँ यो मिस्किटी हाल्ने जुन जुन लेयर छ नि त्योसम्म चाहिँ हामी हाल्छौँ।
हजुर।
हालिसकेपछि हामी ओभर हाम्रो यो चाहिँ के अरे मापदण्ड अनुसार यसको चाहिँ लेयर पुग्ने बराबरको मिस्किटी आयो भनेपछि हामी चाहिँ त्यसलाई रोकेर पहिलो लट चाहिँ हामी एकचोटि ग्रेडर लाउने हाम्रो सल्लाह छ है। ग्रेडर लगाइसकेपछि अनि चौरीको फिल्ड अब त्यसको चाहिँ एक खालको लेयर देखिसकेपछि हामी चाहिँ माटो जुन यो माथि राख्ने माटो अथवा यसमा बिछ्याउने माटो चाहिँ खोजी कार्य हुन्छ होला भन्ने चाहिँ मलाई लागेको छ होइन। अनि त्यसपछि माटो भेटिएपछि चाहिँ तत्कालै फेरि त्यो पनि गर्ने काम भन्ने चाहिँ हामी लागि परेको छौँ।
यतिखेर चाहिँ यो बहुजातिय खेल मैदानमा हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार, यहाँको शुभ नाम?
मेरो नाम, नमस्कार, मेरो नाम मिसेक लिम्बू।
खटिरहनु भएको छ।
हजुर, अब यो हाम्रै ठाउँको लागि अलिक अति आवश्यक कुरा भएकोले गर्दा अलिकति दौडधुप राम्रै भइरहेछ।
धरान 5मा खेल मैदान त छँदै छैन, यो पहिलो बन्दैछ।
छैन हजुर, छैन, यो पहिलो भन्दैछ, पहिलो 11 साइजको चाहिँ पहिलो भन्दैछ भनौँ।
हजुर,
साना सानाहरू चाहिँ छ, अब अलिकति छेउछाउतिर छ, तर पनि अब हाम्रो यहाँको युवाहरूलाई चाहिँ, युवाहरू अब सबैजनालाई चाहिँ उपयुक्त चाहिँ खेल मैदान चाहिँ छैन। यो चाहिँ अलिकति ठुलो 11 साइजको।
भनेपछि तपाईँ खटिरहनु भएको छ।
हजुर, खटिरहेछौँ। अब
कस्तो छ अब यो, कस्तो बन्दैछ यो खेल मैदान?
खेल मैदान यो अब हाम्रो अहिले यो खोलाबाट मिस्किटी लिएर हाम्रो यो लेबलिङ हुँदैछ, फिलिङ गरेर, माटो फिलिङ गरेर।
हजुर।
त्यस पछाडि यसमाथि फेरि त्यो राम्रो माटो हालेर त्यसलाई पेलेर त्यसपछि झाड रोप्ने भन्ने चाहिँ हाम्रो कुरा छ। अहिलेसम्म काम अब भइरहेछ।
भनेपछि अरू त्यस्तो अब यो एउटा चाहिँ ठुलो खेल मैदान बन्दैछ।
हजुर हजुर
5 नम्बर वडावासी एकदमै खुसी हुनुहुन्छ।
हजुर, खुसी हुनुहुँदैछ। अब हाम्रो गत यो गएको वर्ष पनि त हाम्रो यहाँको 5 नम्बरको भाइहरू सेमी फाइनलमा हारे होइन। अब उनीहरूको अब गोधुलीमा अब उनीहरूलाई ट्रेनिङ गर्नको लागि पनि उपयुक्त चौरी हाम्रो 5 नम्बरमा छैन क्या।
गोधुलीमा
उनीहरू अहिले पनि 15 नम्बरमा गएर ट्रेनिङ गर्छन्।
छैन। हजुर,
अब सबैजनालाई हेरेर अब हाम्रो महिला टोली पनि त्यतिकै अहिले राम्रै खेलिरहनु भएको छ, हाम्रो महिला बहिनीहरू पनि होइन। त्यस कारणले चाहिँ यो चाहिँ चौरी चाहिँ एकदम आवश्यक भनेर चाहिँ हामी लागि परिरहेको छौँ सबैजना।
हस्, धन्यवाद। दर्शक महानुभाव, यसरी चाहिँ बहुजातीय खेल मैदान अत्यन्त तीव्र गतिमा निर्माण भइरहेको छ र धरान 5 को लागि एउटा यो पहिलो र ठुलो खेल मैदान पनि हो। किनभने चाहिँ यो खेल मैदान नहुँदाखेरि यहाँ सामान्य अभ्यास गर्नका लागि पनि 11 साइजको खेल मैदान नहुँदाखेरि चाहिँ अर्को वडामा जानुपर्ने र धरानै पुग्नुपर्ने अवस्था रहेछ। र त्यो कुरा चाहिँ यहाँ भर्खरै हाम्रो एकजना यहाँ खटिरहनु हुने भाइले भनिसक्नु भएको छ। र वास्तवमै भन्नुपर्दा एउटा नमुना खेल मैदान बन्दैछ र यो नमुना खेल मैदान यति राम्रो बन्दैछ जुन यो खेल मैदान चाहिँ धरानको लागि पनि एउटा गहना हो। धरान उपमहानगरपालिकाको वडा नम्बर 5, जहाँ चाहिँ 80% भूमिहीन सुकुम्बासीहरूको बसोबास रहेको यो वडामा एउटा चाहिँ यो तरिकाले चाहिँ एउटा खोला किनार क्षेत्रमा रहेको यो विवादित र अतिक्रमित जग्गा नै थियो होइन। र यसलाई चाहिँ तपाईँको पछिल्लो समय चाहिँ संरक्षण गरेर राखियो योभन्दा अगाडिका जनप्रतिनिधिहरूबाट र त्यसबाट नै चाहिँ अहिले यो खेल मैदान बन्न गइरहेको भनेर अध्यक्षज्यूले अस्ति पनि भनिसक्नु भएको छ। तर यो चाहिँ उत्तर दक्षिण पोस्ट हुने खालको अत्यन्त सुन्दर खेल मैदान बन्दैछ र यो खेल मैदान यो म जुन उभिएको छु यो धरातलसँग ठ्याक्कै मिल्ने गरी यो तल जुन अहिले टिप्परले माटो खनाएको ठाउँबाट सिधा यसलाई चाहिँ फिलिङ गरेर यसलाई चाहिँ यहाँ खेल मैदान बनाइँदैछ। दर्शक महानुभाव, यो अत्यन्त धरान 5 को लागि खुसीको खबर पनि हो र देश विदेशबाट तपाईँले हेरिरहनु भएको छ भने यो अभियानमा जोडिन सक्नुहुनेछ। तपाईँ दाता र सहयोगी मनहरूले सहयोग गर्नुभयो भने यहाँहरूको नाम शिलालेखमा उल्लेख गर्ने पनि भनिएको छ। तर खास गरेर चाहिँ धरान 5 वासीको प्रत्येक घर एक घर 100 रुपियाँ अभियान सञ्चालन भइरहेको छ र आज यो क्रममा चाहिँ केही सहयोगहरू जुट्ने र केही सहयोगहरू चाहिँ आज यहाँनिर चाहिँ प्रदान गर्ने भन्ने खालको हाम्रो वडा अध्यक्षज्यूको भनाइ छ अथवा यो निर्माण समितिका संयोजकज्यूको पनि भनाइ छ। म त्योसँग जोड्नेछु, हामीसँगै रहनुहोला। यतिखेर चाहिँ हावाहुरी नै सुरु भइसक्यो। निकै दिन भयो गर्मी गर्मी पनि थियो, यसले गर्दाखेरि पनि सायद यो हावाहुरी आएको हुनुपर्छ। यहाँ देखिरहनु छ धुवाँ धुलो सहित हावाहुरी आइरहेको छ। ल हेर्नुहोस् त, ल यस्तो छ अवस्था, यस्तो हुण्डरी आइरहेको छ दर्शक महानुभाव। ल एकैछिनमा हेर्दा हेर्दै वा त शीतल त शीतल फिल भएको छ होइन। ओहो ल हेर्नुहोस् दर्शक महानुभाव, एकाएक हावाहुरी चलेको छ। एकाएक हावाहुरी चलिरहेछ दर्शक महानुभाव, तर त्यस्तो पानी चाहिँ परेको छैन। हप्ता दिनभन्दा बढी भएको छ, अत्यन्त सुक्खा अनुभूत भइरहेछ हामीलाई पनि। र यो बहुजातीय खेल मैदानको यो लेभलमा बन्नुपर्ने हो, तर अझै निकै काम गर्नुपर्ने रहेछ। र यो क्रममा हामी यतातिर यो कोही कोही ठाउँमा चौरी छ, यस्तै खालको चौरी बन्नुपर्छ अनि मात्र चाहिँ खेल मैदान सुन्दर हुन्छ अरे। र त्यसको लागि चाहिँ अहिले तयारीका साथ काम गरिरहेको छ। यहाँ हामी यो ठाउँमा आइपुग्यौँ। अब चाहिँ अध्यक्षज्यूले धमाधम गन्दै हुनुहुन्छ।
ल यो
हजुरहरू पनि जानुहोस् न अगाडि।
नमस्कार सम्पूर्णलाई। यो धरान 5 मा बन्न लागिरहेको बहुजातीय खेलमैदान निर्माण गर्नको लागि आज मेरो व्यक्तिगत तर्फबाट हाम्रो यो खेल निर्माण समितिको आर्थिक समितिको चाहिँ संयोजक दुर्गा प्रसाद दाहालज्यूलाई मेरो व्यक्तिगत तर्फबाट 10,000 यो गनेर 1 2 3 4 5 6 7 8 9 10, 10,000 चाहिँ मैले हस्तान्तरण गर्दैछु।
एकछिन है सानो, 10,000 होइन, 10,000 5 रुपियाँ भयो भने हुन्छ, शून्य भयो नि त।
ए 5 रुपियाँ, 5 रुपियाँ छ कि त?
शून्य भयो ए यहाँ छ, ल
ल ल 10,000,
ओहो
शून्य भयो नि त।
ल ल 10,005
5 रुपियाँ।
हजुर,
मैले चाहिँ उहाँलाई हस्तान्तरण गर्दैछु। हस्, यसरी नै सम्पूर्णले चाहिँ यो बहुजातीय खेल मैदानलाई निर्माण गर्नलाई स्वेच्छाले आफ्नो भित्री हृदयदेखि आर्थिक सहयोग गरिदिन पनि म तपाईँहरूको यो मिडिया मार्फत सम्पूर्णलाई हार्दिक अनुरोध पनि गर्दछु। हस्, धन्यवाद।
अध्यक्षज्यू, अब यो एउटा धरान 5मा जस्तै मैले मिसेकसँग नि कुरा गरेँ अघि होइन, उहाँको कुरा चाहिँ के हो भने 11 साइजको खेल मैदान रहेनछ। उहाँ यहाँबाट त धरान 5को खेलाडीहरू चाहिँ अर्को वडामा गएर चाहिँ खेल्नुपर्ने, प्र्याक्टिस गर्नुपर्ने अवस्था थियो। 11 साइजको यो बन्दैछ होइन। यहाँहरूको अत्यन्त राम्रो अभियान छ जुन एक घर 100 रुपियाँ अभियान।
हजुर,
यो अभियान चाहिँ अहिले कहाँ पुग्यो, के गर्दै हुनुहुन्छ?
अब यो अभियान चाहिँ तपाईँको भर्खरै अब बिलहरू छापिँदैछ होइन, अनि सही आर्थिक अब त्यो त एउटा प्रमाण त दिनु पऱ्यो नि त, प्रमाण नदिकन त्यत्तिकै उठाएर त भएन।
ए सहयोग रसिदहरू।
अनि अब त्यो बिलहरू छापिँदैछ र छापी पनि सकिएको होला। र त्यो बिलहरू चाहिँ टोल टोलमा टोल विकास संस्थाका अध्यक्षज्यूहरूलाई, प्रतिनिधिज्यूहरूलाई त्यसरी चाहिँ बोलाएर जिम्मा दिँदैछ। अब कति नम्बरदेखि कति नम्बरसम्मको कुन टोलमा भन्ने कुरो त्यसरी दिँदैछ र त्यसरी चाहिँ अगाडि बढिराखेको छ। अब कतिले त घर दैलो पनि सायद गर्नु थालेको पनि छ जस्तो लागेको छ मलाई चाहिँ।
हजुर,
अब मैले चाहिँ मेरो सुनाइमा आएको चाहिँ चेतना टोल विकास संस्थाले चाहिँ यो बहुजातीय खेल मैदान निर्माण गर्नको लागि चाहिँ उहाँले चाहिँ घर दैलो पनि गर्दै हुनुहुन्छ भन्ने कुरो सुनेको छु। र त्यस्तै अरू टोल विकास संस्था पनि मुकुलुम टोल विकास संस्थाले पनि त्यो अभियान चालिसकेको छ। अब त्यसरी उहाँले अभियान गर्नुहुन्छ र उहाँले गरिसकेपछि यहाँ आर्थिक कमिटी या निर्माण समितिलाई उहाँले यसरी तपाईँहरूलाई नै बोलाएर उहाँलाई जिम्मा दिनुहुन्छ होइन। अनि त्यो जिम्मा दिइसकेपछि मेरो चाहिँ भनाइ अब जो जसले यो आर्थिक कलेक्सन भयो यो चाहिँ ठ्याक्कै खाता खोलेर ब्याङ्कमा राख्ने, अनि ब्याङ्कदेखि चाहिँ हामी यहाँ काम के गर्छौँ ट्याक्कै त्यो चेक काटेर के कामको लागि अब यति टिफर धनीको लागि भनेर चाहिँ काटेर दिने, यति टिफर यस्तो भयो भनेर दिने, अनि चिसो सिसोको यदि इनकेस खाजा नास्ता खायो भने पनि यतिजनाले यतिको खाजा भनेर चाहिँ खाएको माइनेट पनि गर्नु पऱ्यो, अनि चेक पनि काटेर त्यसरी गर्नुभयो भने चाहिँ पछि गएर चाहिँ पारदर्शी पनि हुन्छ र हामीलाई कुनै पनि शङ्का गर्ने ठाउँ पनि रहँदैन भन्नु पनि म निर्माण समिति लगायत यो आर्थिक कमिटीका संयोजकज्यूलाई पनि म अनुरोध तपाईँहरूको यो मिडिया मार्फत अनुरोध गर्दछु।
5 नम्बर वडामा चाहिँ कति घर धुरी हो जम्मा टोटल सङ्ख्या?
र अब घरधुरी खासै अब दिनदिनै थपेको थपेकै गर्छ होइन, त्यसले गर्दाखेरि लगभग लगभग यहाँनिर चाहिँ तपाईँको घरधुरी यो खानेपानीको मिटरहरू अध्ययन गर्दाखेरि पनि लगभग लगभग 700-800 चाहिँ पुग्छ भन्ने चाहिँ होइन 7-8 हजार पो त 7-8 हजार चाहिँ पुग्छ भन्ने चाहिँ हाम्रो हो घरधुरी।
हो हो, घर धुरी। हजुर
अब जनसङ्ख्या चाहिँ तपाईँको अहिले त 15,000 प्लस छ होइन।
हजुर।
अब त्यो जनसङ्ख्या चाहिँ घरधुरी चाहिँ अलिकति कमै छ र त्यति र स्थानीय सङ्घ संस्था र धरान उपमहानगरभित्र रहनुभएका विभिन्न सङ्घ संस्थाहरू मार्फत र देश विदेशमा रहनु हुने हाम्रा नेपाली दाजुभाइहरूबाट पनि आर्थिक कलेक्सन गर्दाखेरि यो बहुजातीय खेल मैदान चाहिँ निर्माण हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ र त्यसरी नै हामी लागि परेका छौँ र यो चाँडैभन्दा चाँडै नै निर्माण गर्न हामी सफल हुन्छौँ भन्ने चाहिँ हामीलाई पनि विश्वास लागेको छ।
अचम्म चाहिँ एउटा कस्तो भने विकास निर्माणको काम अथवा यहाँ एउटा चिज बनाउने भनेर चाहिँ मन्त्री आउँछन्, मेयर आउँछन्, अध्यक्षज्यू जानुहुन्छ, यहाँले शिलान्यास गर्नुहुन्छ, कति वर्षसम्म हुँदैन। तर यहाँ चाहिँ शिलान्यास गरेको 1 घन्टामा काम सुरु भयो।
यो चाहिँ एउटा के हो भने यो आवश्यकता पनि हो हामीलाई र हाम्रा उपभोक्ता निर्माण समितिको चाहना पनि हो, उहाँहरूसँग साधन पनि थियो होइन। ती कारणले गर्दाखेरि पनि यो शिलान्यास भएको केही समयमै यो निर्माण हुन सफल भएको, काम सुरु हुन सफल भएको हो।
अच्छा, अब यसमा चाहिँ आज पहिलो डोनेसन, पहिलो सहयोग अध्यक्षज्यूबाट भएको छ होइन।
हजुर
अब यो अभियानले निरन्तरता पाओस् र सम्पूर्ण तपाईँको यो टिमलाई, यो कामलाई हेरिरहने मनकारी मनका धनीहरूलाई के आग्रह गर्नुहुन्छ अध्यक्षज्यू?
हजुर, त्यही त मैले अघि नै भने अब यो ऐतिहासिक खेल मैदान बन्न लागेको यो हाम्रो पछिबाट गाभिएको धरान उपमहानगरपालिकामा गाभिएको यो वडाहरूमा चाहिँ 11 साइजको अलिक कमै हो होइन। फुटबल ग्राउन्ड हामीसँग छैन, हुनसक्छ पानमारा 6 नम्बर वार्डमा चाहिँ हुनसक्छ होइन, नत्र भने 20, 4 र 5 मा चाहिँ हामीसँग छैन।
र यो 5 तपाईँको फेरि यो खेल मैदान सेन्टर पनि पर्छ, धरान उपमहानगरपालिकाको मोटामोटी सेन्टर पनि परेको हुनाले यसमा चाहिँ भित्री हृदयदेखि नै तपाईँले चाहिँ आर्थिक सहयोग गरिदिनु हुन हामी निर्माण समिति, उपभोक्ता समिति अनि आर्थिक कमिटी समिति र वडा समितिको तर्फबाट यहाँहरू सम्पूर्णलाई हामी हार्दिक अनुरोध पनि गर्दछौँ र यो हाम्रो अनुरोधलाई तपाईँले स्वीकारेर हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने कुरो हामीलाई विश्वास लागेको छ।
हस्, धन्यवाद। दर्शक महानुभाव, एकैछिनमा पानी आयो, अघि हुण्डरी थियो, अब पानी आइरहेको छ। र यसले गर्दा म के भन्न चाहन्छु भने धरान 5को यो बहुजातीय खेल मैदानको निर्माण तीव्र गतिमा भइरहेको छ। लगभग मलाई चाहिँ के लाग्छ भने ओभरअली 50 त नभनौँ, तर यो गिटी ओसार्ने, मिस गिटी गर्ने काम चाहिँ ओभरअली 50 भयो जस्तो मलाई लाग्छ। र वास्तवमै भन्नुपर्दा अहिले चाहिँ जुन तरिकाले काम भइरहेको छ अत्यन्त तीव्र गतिमा भइरहेको छ र यसरी सहयोगहरू जुट्न थालेका छन्। यी जुटेका यी सहयोगहरू मनकारी मनका धनी तपाईँहरू पनि अहिले यो हाम्रो भिडियो हेरिरहनु भएको छ भने पक्कै पनि हामी यो अभियानमा जोडिरहेका छौँ, तपाईँहरू पनि जोडिन सक्नुहुनेछ र निरन्तर रूपमा चाहिँ यो अभियानमा जोडेर यो बहुजातीय खेल मैदानलाई सफल बनाउँ भन्दै म पनि हामीलाई अन्तिम समय हेरिदिनु भयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अपडेट निरन्तर म यहाँहरूमा राख्ने छु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।